हामीले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई प्रहरी समायोजन सम्बन्धी ध्यानाकर्षण पत्र भर्खरै हस्तान्तरण गरेका छौँ र यो पत्र यहाँहरूको बिचमा म सरसरी वाचन गर्न चाहन्छु, बाँकी कुरा पछि गरौँला। मान्य उपप्रधान तथा गृहमन्त्रीज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय प्रदेश प्रहरी समायोजन सम्बन्धमा ध्यानाकर्षण पत्र। जननिर्वाचित संविधान सभाले विधिवत रूपमा एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरी विसम 2072मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा गर्यो। संविधानको प्रस्तावनामा लेखिएको छ, सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, स्थायित्व, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। संविधान सभाबाट संविधान घोषणा भएको 8 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले संविधानको एकल अधिकारको सूचीमा रहेको आफ्ना अधिकारहरू प्रयोग गर्न नपाएको कारणले प्रदेशको शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धि लगायतका विषयहरू कार्यान्वयनमा समस्या उत्पन्न भएको बेहोरा मान्य मन्त्रीज्यूलाई अवगत नै छ। सङ्घीयताको मेरुदण्डको रूपमा रहेका प्रदेशहरूलाई जति छिटो संस्थागत र सुदृढ गर्न सकिन्छ त्यति छिटो संविधानको मर्म बमोजिम समाजवादको लक्ष्यमा पुग्न सकिन्छ। माननीय मन्त्रीज्यूबाट प्रदेशलाई अधिकार सम्पन्न बनाउन र सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सार्वजनिक प्रतिबद्धता व्यक्त भइरहेको साथै वर्तमान संयुक्त सरकारले 2079 चैत्रमा सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम यथाशीघ्र सम्पन्न गर्ने प्रतिबद्धता गरिएको कुरा समेत स्मरण गराउँदै माननीय गृहमन्त्रीको अविलम्ब ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ। 1. प्रदेश प्रहरी समायोजन सम्बन्धमा प्रहरी कर्मचारी समायोजन ऐन 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सङ्घीय संसदबाट पारित भएर 2076 साल माघ 28 गते प्रमाणीकरण भइसक्दा पनि संविधानको अनुसूची 6 बमोजिम नेपाल सरकारले प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने, तर आजसम्म प्रहरी कर्मचारी तथा संरचनाको हस्तान्तरण हुन सकेको छैन, जसले गर्दा संविधानले प्रदान गरेको प्रदेशको शान्ति सुरक्षा जस्ता प्रदेशको एकल अधिकारको विषय प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। अतः सङ्घीय संसदले पारित गरिसकेको ऐनको मर्म र भावना अनुसार अविलम्ब प्रहरी समायोजन गरी प्रदेश सरकार मातहत ल्याउन समायोजनका लागि आवश्यक कारवाही अगाडि बढाइदिन हुन मान्य गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ। अन्त्यमा मान्य गृहमन्त्रीज्यूबाट माथि उल्लेखित विषय यथाशीघ्र सम्बोधन हुने गरी प्रक्रिया अगाडि बढाई संविधानको मर्म र भावना अनुरूप प्रदेशलाई अधिकार सम्पन्न बनाउन र सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विशेष अनुरोध गर्दछौँ। मान्य मन्त्री गङ्गानारायण श्रेष्ठ, आन्तरिक मामिला तथा कानुन, बागमती प्रदेश। मान्य मन्त्री मोहम्मद समीम, गृह सञ्चार तथा कानुन, मधेस प्रदेश। मान्य मन्त्री सन्तोष कुमार पाण्डे, गृह सञ्चार तथा कानुन, लुम्बिनी प्रदेश। मान्य मन्त्री कृष्णबहादुर जीसी, आन्तरिक मामिला तथा कानुन, कर्णाली प्रदेश। मान्य मन्त्री शिवराज भट्ट, आन्तरिक मामिला तथा कानुन, सुदूरपश्चिम प्रदेश। मान्य मन्त्री सरस्वती अर्याल तिवारी, ऊर्जा, जलस्रोत तथा खानेपानी प्रतिनिधि, गण्डकी प्रदेश। मान्य मन्त्री शमशेर राई, बिना विभागीय प्रतिनिधि, आन्तरिक मामिला तथा कानुन, कोशी प्रदेश। सङ्घले नमानेको होइन, सङ्घ पनि आफ्नो प्रक्रियामा अगाडि बढिराखेको छ र खास गरिकन अहिले यो प्रदेश प्रहरी समायोजनको निम्ति जुन ऐन बनिराखेको छ त्यो ऐनलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लैजानको निम्ति हामीले ध्यानाकर्षण गरेका छौँ र मान्य गृहमन्त्रीज्यूले छिटोभन्दा छिटो प्रक्रिया आरम्भ गर्ने एउटा प्रतिबद्धता गर्नुभएको छ।
मान्यज्यू, तपाईँले प्रधानमन्त्रीलाई पनि बुझाउने भन्नुभएको थियो दुईचोटि टाइम सर्यो, के हो, के कारणले?
हो, प्रधानमन्त्रीलाई अहिले हामी यहाँबाट सिधै बुझाउन जाँदैछौँ। सरकार भन्ने बित्तिकै सरकारसँग प्रहरी, कर्मचारी सँगसँगै आवश्यक ऐन कानुन, संरचना, जनशक्ति सबै नै चाहिन्छ। प्रदेश स्थापना भएर 6 वर्ष अर्थात् दुईटा सरकार यो अहिले अगाडि बढिराखेको छ। 5 वर्षको एउटा सम्पन्न भएर अहिले दोस्रो सरकार र यो अवधिमा हामीले विशेष गरिकन समायोजन ऐन प्रहरीको बनेर पनि कार्यान्वयन नगरेको र सँगसँगै निजामती को यो सङ्घीय निजामती ऐन आजसम्म बन्न नसकेको जुन अवस्था छ र अरू अरू पनि ऐनहरू, ती ऐनहरू संविधानमा व्यवस्था भए बमोजिम छिटोभन्दा छिटो बन्नु पर्यो र त्यसलाई बनेकाहरूलाई कार्यान्वयनमा लैजानु पर्यो। र हिजो बनेका कतिपय ऐन कानुनहरू छन् जसले यो सङ्घीयता चिन्दैन, जसले गणतन्त्र चिन्दैन, लोकतन्त्र चिन्दैन, त्यसलाई पनि समयानुकूल परिमार्जन गर्दै अगाडि बढ्नु पर्यो भन्ने हाम्रो कुरा हो। र त्यो नहुँदाखेरि प्रदेश सरकारलाई काम गर्नको निम्ति अप्ठ्यारो परेको छ। अप्ठ्यारै परेको हुनाले हामी सङ्घीय सरकारको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू र उपप्रधान तथा गृहमन्त्रीज्यूलाई यो ध्यानाकर्षण पत्र बुझाउन यहाँ आएका हौँ।